ओहो मारी कोडा पो जान्छ ल।
ल देखाइदे नि त, देखाइदे, गाउँलेहरूले पनि हेर्छु भनेका छन्, मौका यही हो, देखाइदे।
ए काका तपाईँ पनि बेहुला दाइलाई पो नचाउने भने तपाईँ आफै किन नाच्नु? बेहुला दाइलाई नचाउनु न।
ठिक ठिक ठिक, ल छोरो देखाइदे, यही हो मौका।
ए खानासँगै मलाई खाएपछि खुसी हुन्छु, मान्छेहरूले दुःख पाएपछि कसैलाई नभन्नु, ए नभन्नु नभन्नु, कसैलाई नभन्नु, हातैमा जाने महु कीटाणु।
खानुपर्ने कोही पनि बेर ल आऊ हो, आऊ आऊ, बसौँ, बाँकिसक्यो, खानुपर्छ अब बिहेको भोज।
एहे
ए साइली माइली,
लु साइला दाइ नमस्कार। ए साइला दाइ नमस्ते नमस्ते।
ल बसौँ बसौँ, ल खानुपर्छ अब। ए साइली माइली,
ए बेहुला बेहुली यतैतिर बस, यतैतिर।
ल छिटो है छिटो, हाम्रो त छोरोको बिहे हो। ल नमस्ते नमस्ते, ल बसौँ। चिउराहरू मासुहरू अन्डाहरू चाहिँ मजाले दिउ है, मजाले खाऊ नलजाइकन।
होइन तपाईँ चाहिँ कति नाचिरहनु भएको भने बस्नु न, अब खाना खानुपर्छ।
म भनेको त एकछिनपछि खाइहाल्छु नि, मेरो अब कान्छो छोरोको बिहे हो, फेरि यस्तो बेला आउँदैन। पहिला यतातिर द्याउ न, म त खाइहाल्छु नि, म त त्यसै दङ्ग छु।
होइन सँगै पो खानु पर्छ। त्यही त भने लु बसौँ बसौँ।
ल म खाइहाल्छु नि। ल यहाँ केही कुराको कमी नहोस् है, मासुहरू, चिउराहरू, अन्डाहरू मजाले नलजाई खाने।
खाऊ है खाऊ, नलजाई खाऊ, मानेर खाऊ है सबैजना।
ल यसलो भइहाल्छ नि,
यसै होइन बेहुला र बेहुला त दुईटा भएको होइन र भने।
नलजाई खाने। मासुहरू, चिउराहरू, अन्डाहरू चाहिँ मजाले दिउ है, नलजाइकन। बरु जति चाहिन्छ म ल्याउँछु।
यही बेला फोन आयो क्या तपाईँको?
कहाँबाट फोन आयो?
ओहो, धामी बाको फोन आयो।
हेलो, ए हजुर, म त यहाँ काइलाको कान्छो छोराको बेकोमा त पार्टीमा छु त, यहाँ भोजमा। हजुर, ए के भयो कसलाई? ए ल ल, म 10 मिनटमा आइपुग्छु है। ल ल ल ल ल ल ल ल। ए काइला, म त माथि जानुपर्ने भयो, औषधिमूलक दिनुपर्ने भयो, बिरामी भयो रे। म एकछिनपछि आउँछु नि त। ल
कहाँ त्यसो भनेर हुन्छ, यहाँ चिउराहरू, मासुहरू, अन्डाहरू त्यत्तिकै छ, नखाइ कहाँ जाने भनेको।
होइन, अहिले आएर खान्छु क्या म, त्यहाँ गएर आउँछु नि त है।
खाएर गएको भए राम्रो हुन्थ्यो।
के गर्नु, त्यहाँ आउनु त पर्यो।
होइन खाएरै जानु न, खाएरै जानु, कति हतार गर्नु।
होइन, म आउँछु क्या, अहिले आउँछु, अहिले आइहाल्छु।
अब के गर्नु,
ल ल।
नबेसी गर्न आउनु होला नि चाँडै।
चिउराहरू, मासुहरू, अन्डाहरू त्यत्तिकै छोडेर गयो। अब यो खाने मैदा होला नि, अब यतै सर्ने हो।
हो काइलाई यता सर्नु, यतै लु।
ए म त खाइदिइहाल्ने हो नि,
ए ल अब खाना सुरु त गर्ने नि, हात धुनु पर्ने साबुन पानी त छैन त खोइ, म त हात धुन जानु पर्यो।
ए हामीले त हिजै सङ्घ पुग्दाखेरि उतैतिर धोएको।
अघि नै आउँदा उहाँ खोलामै धोएर आएको हो नि हामीले त।
अँ त्यही त लु।
त्यस्तो भनेर हुँदैन, सरसफाइमा त ध्यान दिनु पर्यो नि त। त्यति माथि झन् खाने बेलामा त साबुन पानीले जसरी नै हात धुनु पर्यो। हिँड नानी लु हात धुन। के तिमी बेहुली भयो भनेर चुप लाएर बस्न आँट्यौ क्या हो?
हेर सँगै बसेको बेहुली पनि लग्यो।
हात चाहिँ धोएर खानुपर्छ है।
बाबै यसले प्रगति गर्ने जस्तो छैन।
होइन, यो मासुहरू, चिउराहरू, अन्डाहरू खाने बेलामा मेरो बुहारीलाई कता लिएर गए? होइन, हात धुन सुनकोसी नै पुर्यायो कि क्या हो?
त्यही त भने यो तिमीलाई चाहिँ मुखलाई मार्दैन, कुन्नी के जातिलाई के जाति भने जस्तो नखाएर ल हामी चाहिँ खाऊ।
ए लु बेहुलालाई सुरु गर्नु पर्यो नि त खानालाई अब।
खाऊ खाऊ खाऊ।
ए आउँछ क्या, त्यो तिम्रै बुढी हो, खाना त सुरु गर न पहिला भत्ते।
होइन, सुनकोसी नै लग्यो कि क्या हो मेरो बुहारीलाई?
ए लु लु खाना फाल्नु त्यसो भए।
सुनकोसी होइन, हामी धारामा पुगेर आएका हौँ। हात धुन नि कत्रो बेर लाग्यो त यहाँ हामीले हात धुन।
त्यही त भने 17 घन्टा नै लाउँछ हात धुन पनि।
त्यही त, अब पानी हालेर खलल्ल पखालेर आउने होइन काका, साबुन पानीले मिची मिची हात धुन टाइम त लागिहाल्छ नि। अझ तीमाथि पनि हात धुने त 6 चरणहरू छन्। अब मिची मिची धुन अलिअलि टाइम लाग्यो। बरु तपाईँहरूलाई त यत्तिकै खा जस्तो लाग्यो, भोलि रोग लाग्ला है, रोग लाग्ला।
होइन हामीले यति खाएर चाहिँ के भयो त? ए मैले खाइरहेको छु ए यो हातलाई पनि खान्छु ए। ल केही भयो मलाई, केही भए?
अब अहिले नै त कहाँ हुन्छ त अनि, अब खाने साथै यसका लक्षण देखा पर्दैन, अब केही दिनपछि देख्नुहुन्छ तपाईँले। हो न दाइ, तपाईँ त यो गाउँको जान्ने बुझ्ने जस्तो मान्छे हो त, त्यस्ता मान्छेले पनि हात नधोइकन खाने, भोलि अरू गाउँका मान्छेहरू यसो यो बाटो हिँड्दा फलाना गाउँका मान्छे त हातै नधोइ खाने फोहोरी रे भन्दैन छ्या छ्या।
अब तिमी नै छौ जान्ने, अब तिमीले सिकाउन थाल्यौ। 2-4 क्लास के पढेकी हुन्, अब हात धुन सिकाउने भयो।
त्यस्तो होइन क्या दाइ, सरसफाइ जस्तो कुरोमा त हामीले ध्यान दिनु पर्यो नि त।
त कतिवटाको छोराको छोरीको बिहेको भोज खाएर घरमा भात खाएर यत्रो भयो, अहिले आएर तिमीले सिकाउनु भयो त हात धुन हामीलाई।
भोलि त्यस्तो भन्न खोजे होइन क्या, भोलि रोग लागेर पछुताउनु भन्दा अहिले नै विचार पुऱ्याउनु पर्यो। हाम्रो गाउँठाउँमा सरसफाइ सम्बन्धी यसमाथि पनि चटनी गरिसके पछाडि, काम गरिसके पछाडि, खाना खानुभन्दा अघि, बच्चालाई खाना खुवाउनुभन्दा अघि साबुन पानीले मजाले हात धुनुपर्छ, नत्र कीटाणु सल्केर रोग लागिहाल्छ नि।
होइन तिमीले भन्न खोजेको के यत्रो मान्छेको अगाडि बच्चालाई खाना खुवाउने बेलामा कता टोइलेट गएर आएपछि हात धुन सिकाउनु पर्ने तिमीले अहिले आएर ए अब आज हात धुन, भोलि मुख धुन, पर्सि नुहाउन पनि सिकाइदिन आऊ।
होइन, यसैलाई के हो, मेरो कान्छो छोराको बिहे थाहा छैन? चिउराहरू, मासुहरू, अन्डाहरू खाने बेलामा के को गलगति हो, चिल्लाएर बसेर खा।
होइन खाने त खाने हो क्या काहीलाई, तर यो यति यसले मलाई सिकाउनु पर्ने मान्छे हो त।
ए त्यस्तो त अब गनायो भाइ, मजाले खाइदे।
त्यो खोइ के सेविका स्वयं खोइ के के भयो भन्दैमा हामीलाई हात धुन सिकाउनु पर्छ?
त्यही त भने खाइदे मजाले।
खालि नुहाउने कुरा गरेर लु अब काहीलाई खाइयो होइन, अब एकछिन रमाइलो त गर्नुहुन्थ्यो।
अब सबै यहाँ सिकाउने र जान्ने हुन्छन्, फेरि अहिले फेरि सिकाउन थाल्छन्। अब म चाहिँ गएँ।
होइन कहाँ जाने भनेको एकछिन त। ए साइली माइली यहाँ चिउराहरू मासुहरू अन्डाहरू थपाउ न, के
होइन, मैले चिउराहरू मासु अन्डा सब खाइसकेँ, धेरै अरू पनि खाएन, म चाहिँ गएँ।
ए बसौँ बसौँ न।
होइन, म लागेँ। अब दाइ चित्त दुखाइ छैन मलाई एक रत्ती पनि, एकदम मजाले पेट अगायो, म हिँडेँ ल।
होइन
ओहो, हात धोएर त जानु,
ए हात म पल्लो खोलातिर
चिउराहरू मासुहरू अन्डाहरू खानुपर्ने। बुहारीलाई लिएर छोरो कता गयो?
हात धुन गएको होला नि,
आ यसलाई पनि कति धुनु पर्दो रहेछ हात, अघि भर्खर धुन लिएर गएको होइन।
सफा हुनु पर्यो होला नि त। लु मलाई पनि ढिलो भइसक्यो, म पनि गएँ।
ए ल ल नानी ल ल राम्ररी जाऊ है त।
ल अब घरतिर काम पनि धेरै छ, सरसफाइमा ध्यान दिनु भने मान्ने होइन, भोलि रोग लाग्यो।
ए कहाँ उठाउन लागेको? मेरो छोराले भने चिउराहरू मासुहरू अन्डा खानै बाँकी छ, छोरा बुहारी नै कहाँ उठाएको यतिखेर?
होइन यहाँ झिङ्गा भन्किसक्यो, अब भरे भित्र गएर दिनुपर्छ दाइ, हिँड्नु। सबै गइसक्यो।
ए ल राम्रोसँग टन्न खानिदिने है, मेरो कान्छो छोरा छोरीको बिहे हो।
हुन्छ दाइ, हिँड्नु हिँड्नु ल।
अरूतिर जा बाटो मलाई ल।
भोलि भेटौँ न, त्यसलाई सिकाउनु पर्छ मलाई हात धुन। त्यसलाई
आखिर तिमीले पनि राम्रै कुरा त भनेर रहेछ, किन धनक्क धन्किनु पर्यो नि?
लु यहाँ चुप लगाएर ओछ्यान हाल त पनि उसको चप्पल लिएर धेरै नभन, यहाँ लोग्नेको इज्जत गइसक्यो। हात धुन सिकाउने, चाक धुन सिकाउने, भोलि नुहाउन सिकाउली अनि खान्छौ तिमी चाहिँ।
दुनियाँका कुरा ल्याए, घरमा ल्याए, दालभट्टी गर।
एउटा हुँदैन गाँठे, गाउँ समाजमा यत्रो इज्जत भएको मान्छे, सबभन्दा ठुलो गर्ने मान्ने मान्छेलाई हात धुन सिकाउने रे। 6वटा आइटम रे, चरण रे, खोइ के के रे।
अब चुप लाएर आएर सुत्नु, रात परिसक्यो।
यसका सुत्ने हे, त्यसलाई म आज निद्रै लागेन। अहिले जाउँ क्या त्यसो घर
के नाटक गर्न थाल्यो यो?
नाटक होइन, मैले ल्याएर लु लु त सुत, चुप लाग्छु।
कुन त यस्तालाई क्या बेलामा सुत्नु? बिहान मधु डाँडामा घाम आउन्जेलसम्म सुत्नु छ, आफूलाई पो बिहान
हेर्न करायो अहिले पत्र पत्र रिसको झोकमा परिनु त पनि। गाँठ्यो यत्रो गाउँलेको अगाडि मेरो इज्जत गयो नि त, त्यसरी भन्ने हो। सिकाउने पनि एउटा तरिका हुन्छ नि, जतिखेर पनि जे पनि भनेछ, घरि यता भनेछ, उहाँ बल्ल बल्ल भेट भएको दुला दुलाईसँग बाहिर खालान् भनेको बेहुली लिएर सुत्त कता 2 घन्टासम्म हराएर भोजै कस्तो खल्लो बनायो भने।
होइन। रातभरि जुवारी खेल्ने, पारी गाउँबाट त्यो जुवारी खेल्ने दिदी ल्याइदिन्छ है।
लु भइगयो भइगयो सुत, अब त्यसलाई भोलि बिहान घरमै गएर मैले जानेको छु।
सधैँ यस्तै गर्छ।
टोपीले पनि कस्तो
यिनले अस्ति छ नि, अस्ति स्वयंसेविकाले त्यो भोज खाँदाखेरि हात धोएर खानुपर्छ भन्दा भन्दै जान्ने भएर छ नि हातै नधोइकन खाएको नि, म त यसको पेटभित्र पुगिसक्यो।
ठिक गर्यौ तिमीले पेटभित्र पुगेर। म त झन् यो पेटभित्र पुगिसकेपछि यहाँ मेरो दुई चारवटा भान्दाङ मुन्टिनको जन्म भइसक्यो। अब त्यसपछि त रमाइलो हुन्छ, अब चाहिँ रमाइलो गर्नुपर्छ, अब हुन्छ रमाइलो, अब हुन्छ रमाइलो।
अब देख्छ यिनले रमाइलो।
ए ओहो धेरै खाइएछ क्या हो, कस्तो छल हौ मलाई त निन्द्रामा। ओहो
फेरि म त रात उठेर यिनले के गर्नु थाल्यो? के भयो?
कस्तो मलाई त थिचे जस्तो कस्तो गाह्रो भयो क्या,
पसिना पसिना के भयो? ल सुत, एक पात मजा आइदिन्छ नि।
पेट पनि गाह्रो भइरहेछ पेटमा त,
ए भएको छैन, सुत सुत।
होइन यो धेरै टाइट भयो जस्तो छ।
खुब हिजो त ठुल्ठुलो कुरा गरेको होइन, अब भेट्छस्, अब गर्छस् ठुलो कुरो।
अस्ति स्वयंसेविकाले भन्दा भन्दै हात नधोइकन खाने जान्ने हुने कति बाठा के कति बाठा।
अब हुन्छ यो बाटो कसरी हुँदो रहेछ। अब भेट्छ यसले, अब भेट्छ, अब भेट्छ, अब भेट्छ,
अब देख्छ रमाइलो, अब भेट्छ रमाइलो, अब खानुपर्छ। अब भेट्छ।
भनेको। ओहो कस्तो पेट पो दुखिरहेको छ मलाई त गाँठे, दिशाले पनि च्यापे जान्छ। ए केटी उठ्नु है। ओहो पाइखाना जानु पर्छ। ए उठ्न, टर्चले भनेको
के गरे फेरि के भयो?
कस्तो गाह्रो भयो भने टर्चले न के यहाँ गाह्रो भइसक्यो, उम्किन आँटिसक्यो क्या, आइसक्यो यहाँ।
अनि जान्न त मलाई किन उठाएको?
खोइ एउटा टर्चले रे। ओहो गर्मी नि के साह्रो भयो। म पाइखाना गएर आइहाल्छु खोइ टर्चले। ए बाहिर यो ओछ्यान पनि बाहिर आइज है, म बाहिर सुत्छु, यो भित्र गर्मी पनि भयो धेरै छलो क्या, बाहिर शीतलमा आऊ ठिक हुन्छ।
घर यत्रो घर त नसुतेर बाहिर
होइन होइन म पाइखाना गएर आइहालेँ गाँठे, उम्किन आँटिसक्यो।
सुन्नु ल, यो चाहिँ यस्ता छ। खै के के छ भन्दै थियो है। आउँदैछु त, कति बोलाउँदै रहेछ। खै त कोही पनि छैन। त्यही त म आफ्नो घरमा कति धेरै काम छोडेर आएको छु, के को मिटिङ हो भने मान्छेलाई राम्रै कामको लागि मिटिङ होला नि त। होला होला। ऊ आयो नि। अघि नै पो आइसक्नु भएको रहेछ त। अब बोलाएपछि त आउनु परेको नि। हो त, एकदम राम्रो गर्नुभयो। ल बस्नु न त नि, तपाईँ बस्नु न। ए म त बसिहाल्छु नि। अनि के को मिटिङमा बोलायो कुन्नी? एउटा विषयमा अलिकति तपाईँहरूसँग छलफल गर्नुपर्ने थियो, त्यही भएर बोलाएको। कस्तो छलफल हो फेरि? आफ्नो घरमा काम भ्याइन रहेछ। कस्तो हुनु नि अब आज फेरि हात धुने दिवस पनि, त्यही भएर हात धुने दिवस किन मनाउने, अब साबुन पानीले हात किन धुने भन्ने विषयमा यसो तपाईँहरूसँग अब अलिक गाउँमा जाने बुझ्ने तपाईँहरू हो, अनि यसो सरसल्लाह गर्नु भनेर बोलाएको होइन। यो साबुन पानी सरसफाइ यो गरेर चाहिँ के हुन्छ? अस्ति पनि उहाँ बिहेमा खुब साबुन पानी भनेर उहाँ बसिसकेको, भतेर खान बसेको बेहुलीलाई उठाएर लगे। अब भने नि मान्नु भएन, पहिले पहिले नि साबुन पानीले हात धुनुपर्छ भन्यो नि। अब हामी काम गर्न जान्छौँ, चर्पी जान्छौँ, आएर यत्तिकै हात नधोइकन खाँदा त अब कीटाणु हुन्छ हातमा, अनि रोग लाग्छ, झाडा पखाला हुन्छ, अनि त्यत्तिकै मान्छेको ज्यान पनि जान सक्छ। त्यही भएर साबुन पानीले मिची मिची हात धुनुपर्छ। अहिले त झन् 6 चरणबाट हात धुने भनेर अहिले समाचारमा, पत्र पत्रिकातिर, किताब कपीतिर पनि आइसक्यो त। मान्छे अब अनि किन मर्दैनन् त नि? हेर्नु, त्यही भएर अब हामी रोग लागेर थला परेर बस्नुभन्दा अगाडि नै उपचार गर्नु राम्रो हुन्छ। हामी पनि घरको काम छिट्टै सकाएर आउँछ। ल ल ल, अलि छिटै आउनु पर्यो। ल ल, अस्ति लागि भनेर पो अब ल जाउँ जाउँ जाउँ।
पेट पनि के साह्रो दुखेको हेर, घाम पनि झलमल्ल लागिसकेको छ। आज त रातभरि टोइलेट गएर ठिक भयो। होइन त्यो फेरि कहाँ गयो? ए ल्याउन यहाँ। आयो ल तराङ भयो बाबु।
कति दिन सकेका, रातमै 17 चोटि गइसक्यो, अहिले 15 खालिसक्यो।
ए ओछ्यान ओछ्या छिटो,
अब यता बुढोको यहाँ सुन्नु, यहाँ कहाँ लडे?
हामी नै गाह्रो भइसक्यो। अनि होइन त हामीलाई बोलाउनु परेन, सानो आफै गर्दै छिटो।
मैले त माइलीलाई पारी गएर धामीलाई बोलाएर लिएर आउनु है भनेको खोइ बाटोतिर गलफाती गरेर बस्नु थाल्यो क्या। यता बुढोको यस्तो हालत छ। माइली कहाँ रहेछ नि? खै माइली साइली कता गयो? छिटो लिएर आउनु है, मेरो बुढो एसिडिटी भइसक्यो। कता गयो फेरि त?
ए बुढी फेरि आइगयो नि। जाने पनि सक्दिनँ जस्तो छ।
ओहो, के भयो
त्यहाँ चामल देखाउँदै गर, म गएर आइहाल्छु।
यता ठाउँ छैन, यता बाँसघारी बाँसघारी बाँसघारीतिर। कुन चाहिँ डाइना बोक्सी हो कुन लाग्यो हो? यसलाई यहाँ अगाडि ल्याएर
टेन्सन नगर कान्छी, म छु।
लु धाममा बसिहाल्नु न, बसिहाल्नु।
के हो यो त गुनै गु छ त यहाँ, कस्तो गनाएको। यो सफा गर, यो सफा गर।
ए धाममा बाख्राको बड्को लाग्यो, केही गर्दैन, लु बसिहाल्नु न, बसिहाल्नु।
ओए म त यो सफा गर्ने, म त जान्छु, म त जान्छु। म
होइन धाममा माइली कस्तो देलो धामी लिएर आएको तिमीले? अनि कस्तो धामी लिएर आउनु त सफा गर्नु न भाउजू, कति फोहोर पारेर राख्नु भएको छ। आफूले गरा चित्त अनि के हुन्छ?
त।
बस्छु नभए म हिँड्छु।
यता आउनु न धानबा, यता आउनु। दाइलाई के भइसक्यो?
धाइमा पेटै बाउरी
घरमा फोहोर गरेको छ, जताततै हगेको छ, यो छेरेको छ, के हो यो? अलिक सफा गर्नु पर्दैन?
यता बस्नु धानबा, यता।
पित्तो सहित गइसक्यो मेरो।
लु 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 धानबा,
के भयो केटो तँलाई?
नारी हेर्नु पर्यो,
मेरो बुढो सिकिस्त भइसक्यो। लु धानबा, दाइलाई त साह्रो
अर्कोले त अर्को हात छ्या, के हो यो? है छेरेर आउँछ र हात पनि धुएन क्या हो?
पानी पनि छैन, यस्तै हो क्या धाइमा। हेर्नु न दाहिने हातमा देखिन्छ कि सबै।
त्यो हातमा सबै छेरा छ,
ए अलिअलि छ क्या, अलिअलि हेर्नु न, यस्तै गाउँको यस्तै छ पारा के गर्नु। ए
अलिक सफा सफा गर्नुपर्छ नि।
मरे।
धानमा छिटो गर्नु नि, छिटो गर्नु, हेर्नु त यहाँ चालाक सिलिक भइसक्यो।
खोइ जिब्रो निकाल त। यसलाई त झाडा पखाला पो लागेको छ नानी,
के पखाला त्यो आवाज के?
झाडा पखाला। अब खाँदाखेरि हात साथ नधुने अनि त्यत्तिकै खाने। हिजो यसले बिहेमा पनि ठुलो ठुलो कुरो गर्दै थियो त्यो स्वयंसेविका नानीसँग।
त्यस्तो चाहिँ होइन, हिजो त भोजमा एउटीले खाने बेला बाजेको
अडिएर त बस, अडिएर बस क्या, अडिएर बस।
त्यसकै आँखा लागेको हुनुपर्छ पक्कै पनि।
ए लु धानमा त्यो झाडा पखाला हो कि भाँडा पखाला हो केही पनि होइन त्यो। यो कुन चाहिँले यहाँ आँखा गाडेको हाम्रो घरलाई सताएको छ, त्यसलाई दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
होइन नानी, यसलाई झाडा पखाला लाग्यो हो। अनि त्यो पानी तातो पानी तताउँदा गएर जाऊ तिमी,
त्यतिखेर कहाँ तातो पानी तताइरहनु थाहा छ त।
तताउ त। ए तेरिका जाऊ तताउनु, मैले भने मान न, किन ठुलो कुरो गर तिमी?
मलाई राति आएर छलो दुई तिनचोटि आयो।
त सुत त्यहाँ सुत सुत।
होइन बिरामीमाथि के जुरुक जुरुक भइरहनु भएको हो?
हामीको अगाडि भन्नु पऱ्यो नि त।
तिम्रो हात पनि गना हात त्यो धोएर आउँछ।
ए बिहान बच्चाको पूजा त यतिकै लाग्छ के धानमा त अब।
यहाँ पनि जाऊ जाऊ गर्नु, धोएर आऊ, धोएर आऊ, धोएर आऊ, जाऊ जाऊ छिटो, जाऊ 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 जाऊ।
ए फेरि
धाइमा पहिला यो जोखरा सोखरा हेर।
धानमा भइसक्यो।
त्यो साबुन पनि हात फिजे राम्रो छ, हतार गरेको छ, कहाँ जानु न के गर्नु, कति न भ्याउनु भएर।
होइन के गर्नु बरु म सिकाइदिन्छु। हेट हो के हो यो?
अलिक साइली अलि त्यो राम्रोसँग धोइदेऊ त, त्यहाँ पानी हालिदेऊ।
के सकिसक्यो? लु पानी सकिनु, यसरी यसरी मित्र यसरी। ए सकिसक्यो त यहाँ छिटो हाल न।
बस बस बस,
हतार गर्नु भएको हो भाउजू?
नगर अब
किमा तिम्रो खोइ यस्तो भए के हुन्छ? मलाई कन्ता पीडा छ यहाँ।
नबजाएर
छिटो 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 गर धानबाले हेर्दैन अनि तपाईँलाई थाहा हुन्छ। छिटो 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 सकिसक्यो सकिसक्यो।
बजाएर काम ढङ्ग
कति हतार गरेको आमामामा हो।
ल मैले यहाँ एउटा जीवन जल ल्याएको छु है। अब यो तिमी यसमा पानीमा हालेर बनाऊ।
यो धामी त अछेता छ त छर्केर हो नि त, के लिएर आएको यो?
यो गर न, यो गर, मैले भने मान। तिमी धामी कि म धामी?
के
त्यहाँ गर, मजाले त्यहाँ घोल हालेर, मजाले घोल, अनि त्यो खानिदेऊ।
हामीले भनेको बोटुको लेखा होला। हेर्नु त हामी मलाई राति छलेकै हो।
छैन सब ठिक हुन्छ, बस त्यहाँ बस। सपना देखाएको छ, छलेर मैले भनेमा छ, एउटा ढङ्ग छैन। एउटा बाहुनले च्याउ खाबा पो भ्याउ पाउनु।
त्यो बटुकामा गरे
होइन कता हाल्नु भयो हो त्यो? ए यो सबै हाल्नु पर्दैन क्या? के यो सेतो हालेको पहेँलो हुन्छ त, के ल्याएको यो?
हेर्नु त हामी बा
त्यो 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 खानिदेऊ खानिदेऊ खानिदेऊ,
कान्दा पनि आउला जस्तो भइसक्यो।
त्यो सब ठिक हुन्छ।
लु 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 खाइहाल खाइहाल खाइहाल।
खानु छ काँचो कतिलो
गिर्को लाएर खायो भन्नुहुन्छ
के छ त? आ छैन तिमीलाई चिन्ने भइसक्यो। सबै सक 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 सक।
वाट वाट खाइदे, अब सब ठिक हुन्छ अहिले।
भयो। अब अहिले भरि
ल ल सुत, आराम गर एकछिन, एकछिन ल,
अब एकछिन आराम गर्नु त, एकछिन आराम गर्नु। के
आराम भन्दा पनि मलाई चामल छुवाएर सबै जपेर दाहिने बक्सी सब ठिक पार्नु पर्यो।
पर्दैन, सब ठिक हुन्छ। तर आमा आनन्द गर, आनन्द सुत। ल
लु धानमा यिनलाई अलिक कम हुन्छ यति गरेपछि अब आलोपछि ठिक पारेछ, त्यो ल्याएर दोकान लगाएर पन्साउनु पर्यो।
पर्दैन, केही गर्नु पर्दैन, यसलाई सब ठिक हुन्छ। यो खाने बेलामा हात नधुएर हो यसले,
के धान्दा तिमी अघि नै डेब्रा डेब्रा कुरा गरिरहेछौ, यो तिमी धान भएर मान्दिनु नभने।
होइन हुन्छ, यो अहिले ठिक हुन्छ, अहिले टेन्सन नगर न तिमी।
होइन मलाई फेरि छल्न आँटिसक्यो।
ए चुप लाएर सुत
सुत
यो छिटो बनाउनु पर्यो क्या, छल्दैन भने।
नै सुत, एकछिन सुत्नु न, एकछिन सुत्नु, आराम गर्नु। लु धान्दा कसरी हुन्छ?
चरक चरक भएको छ।
मैले भने मान्नु पर्यो, मैले ल्याएको होइन।
होइन, यो धानबाले भनेको कुरा मान्नु न भाउजू, कति डरक डरक भइरहनु भएको
ए नानी, तिमी धामी कि म धामी हौ?
धामी त तपाईँ हो, कहाँ म धान भनेको छु त?
हेर्दा त अनुहार कामी जस्तो छ, कुरा गरेर त मैले भनेको माने रङ्ग ढङ्ग कुरा गरिरहेछ। अब ठिक हुन्छ त, पखाला लागेको छ, धामी यो बोक्सी लागेको के भनेको छ?
होइन धान बा यहाँ अन्त पिरिया छ मलाई, पोहोर सालदेखि पिरेको, मलाई कोही कोही मान्छेमाथि शङ्का लागिरहेछ।
लु त्यसो भएदेखि यसो ल्याउ न त अझै त म हेरिदिन्छु। ल
अहिले चाहिँ अलिक कम भयो।
ल अछेता मात्रै होइन, भालै लिएर आउँछु म।
अलिक कम भयो? ए ल ल, यसलाई अलिक कम भयो रे त, अब देखेँ त।
लु मलाई जपेर
लु यो यसो सिताङ्ग भएको मात्र यिनी अहिले कन्ता छोटाउँछन् राति छोटाएर
ल अहिले यसलाई अहिले फिलिल बुद्धि बनाइदिन्छु मैले।
त्यो टोपी टोपीले नै टोपीले हेर सबै।
के टुवाको लाएर लु अलिक पर बस्नु पर्दछ त, अनि यो लाउनु पर्दैन।
ठिक भएको अलि बेला आइज,
ए
अलि छिटो गरौँ है धाममा, अलि छिटो गरौँ।
कान्छे हाडाङ्ग हुडुङ गाडाङ्ग गुडुङ गरेर पेटको त सारा सुलुस गयो नि, कस्तो सारा तितो भएको फेरि यो।
यता हेर, यता हेर यहाँ।
ए धामी भने फेरि म दोस्रो छु। आयो
के गर मलाई चाहिँ
फेरि तिम्रो जिउमा पनि बाँध्नु परेन। अहिले यहाँ के के आउँछ अहिले, त्यहाँ डराएर भाग्ने डराउँछ यहाँ, म पहिला बाँध्नु पर्यो।
होइन, मलाई त डर लाग्यो धामी बा, तपाईँको चप्पल ओछ्याएर अलिक पर बस्नु पर्यो, अलिक पर बस है, पर बस।
केमा अलि पर बसे।
ल ठिक छ, खै नानी ल्याऊ, यसलाई त म अहिले सब ठिक पार्छु, सब ठिक पार्छु म अहिले। खोइ खोइ नानी यो बजाउने कुरो खोइ मेरो ल्याएको यो, ल्याउ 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 त्यो ल्याउ, ल्याउ त्यो ल्याउ,
ए लिएर आइहाल न, लिएर बनाउँदा हुँदैन।
ल्याउ ल्याउ त्यो ल्याउ,
के गर
कहाँ फ्याँकेर
ए हातैले भने पनि सुरु गर्नुपर्ने भयो क्या, मलाई त कता कता डर लागिसक्यो।
लु धानमा
डाइनी बोनी बोनी
लु धान बा मैले ल्याइदिएँ। लु
अब सब ठिक हुन्छ हेर। अब तिमीहरू आँखा बन्द गर, आँखा बन्द गर, आँखा बन्द गर।
ओहो आँखा बन्द डर, ओहो पिसाब आयो भने
लु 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 धानमा
सब ठिक हुन्छ। तिमीहरू सब चुप, सब चुप, चुप लाग। तिमीहरूले यिनीहरूलाई किन दुःख दिएको भन्, लु भन्, किन दुःख दिएको?
तिमीले अस्ति त्यो स्वयंसेवकले भन्दा भन्दै हात नधोइकन खायो, त्यही भएर म त पेटभित्र छिरेँ।
तिमीहरूको अब सत्यानाश हुन्छ। अब हेर, मैले एउटा शक्ति बोलाइसकेको छु, अब त्यो शक्तिले तिमीहरूलाई सत्यानाश बनाउँछ। हेर हेर, अब हेर, अब तिमीहरूको सत्यानाश बनाउँछ। एट्याक!
ए धामी बा के हो गाडा गुडुङ गर त,
हेर अब सब ठिक हुन्छ। तँलाई कस्तो छ अहिले भन्।
अलि कम भएको तर मलाई एकदम तर्साएको जस्तो गाडा गुडुङ गर
हो, अब तेरो घरमा केही हुँदैन, तर्साउने मर्साउने सब ठिक हुन्छ।
हो।
धानमा मैले दुईटा मान्छे देखेँ, मान्छे चिने मैले हो, त्यसलाई अब पन्साउनु पर्यो धानमा।
हो हो, अब केही छैन, टेन्सन नलियो, अब सब ठिक हुन्छ।
ए त्यो त्यसको मान्छेको केही थियो र केही लेखेको थियो?
होइन यहाँ के भइरहेछ? धामी भए पनि हुनुहुन्छ, दाइ त बिराम बिराम देख्नुहुन्छ त।
ए नानी, सानो नानी, नमस्कार है,
ए नानी नमस्कार।
ए नमस्ते नमस्ते ए ल नमस्ते है धामी बा, नमस्ते।
नमस्कार।
हेर नानी हिजो तिमीसँग,
केटोलाई डाइरिया लागेछ के, पखाला लागेर छ केटो सब त्यो दिनमा 24 घन्टा हुन्छ, ऊ 26 घन्टा कुद्दो रहेछ अहिले।
ओहो
अनि त्यही भएर अनि मैले यसलाई सब ठिक गरिसकेँ।
हेर नानी हिजो तिमीसँग बाजेर मैले एकदम ठुलो गल्ती गरेको छु।
नमस्ते नमस्ते।
ओ लु नमस्ते नमस्ते।
होइन,